नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। 2 नम्बर प्रदेशका 8 जिल्लामा असोज 2 गते हुने स्थानीय तहको निर्वाचनका लागि आजबाट मौन अवधि सुरु हुँदैछ। निर्वाचन आयोगले आज मध्यराति 12 बजेबाट सुरु हुने मौन अवधि मतदान सम्पन्न भएपछि मात्र सकिने जनाएको छ। मौन अवधिमा राजनैतिक दल तथा उम्मेद्वारले प्रचार प्रसारका कुनै गतिविधि गर्न नपाउने आयोगले स्पष्ट पारेको छ। आचार संहिता दल, उम्मेद्वार, मतदाता र आम संचार जगतका हकमा लागू हुने आयोगले जनाएको छ। मौन अवधि सुरु हुनु अगावै मतदान केन्द्रको 300 मिटर वरपर राखिएका प्रचार सामग्री हटाउनु पर्ने तथा एसएमएस र अन्य कुनै सामाजिक सञ्जालको प्रयोग गरी चुनावी प्रचार गर्न समेत पाइने छैन। त्यस्तै राजनैतिक दलको चिन्ह वा झण्डा अंकित टी-सर्ट, गम्छा, झोला, टोपी, स्टिकर तथा अन्य कुनै सामग्री प्रयोगमा प्रतिबन्ध लगाइएको छ। संचार माध्यमको हकमा पनि मध्यरातबाट मौन अवधि सुरु हुनेछ। संचार माध्यमले कुनै राजनैतिक दल तथा उम्मेद्वारको प्रचार प्रसार तथा उनीहरूको चुनावी अभियानलाई सहयोग पुग्ने खालका समाचार प्रसारण तथा प्रकाशन गर्न नपाइने आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले बताउनुभयो। मुख्य राजनैतिक दलका शीर्षस्थ नेता 2 नम्बर प्रदेशमा हुने स्थानीय तह निर्वाचनका लागि आज अन्तिम चुनावी कार्यक्रममा सहभागी हुँदैछन्। नेपाली कंग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी ओलीले विभिन्न स्थानमा हुने चुनावी सभालाई आज सम्बोधन गर्ने कार्यक्रम छ। देउवाले प्रदेश नम्बर 2 अन्तर्गतको एउटा मात्र महानगर वीरगञ्जमा अपराह्न 2 बजे हुने सभालाई सम्बोधन गर्नुहुनेछ। त्यस्तै उहाँले बाराको कलैया नगरपालिकामा हुने चुनावी सभालाई अपराह्न 1 बजे सम्बोधन गर्ने कार्यक्रम रहेको कंग्रेसले जनाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सर्लाहीको लालबन्दी र वीरगञ्जको चुनावी सभालाई सम्बोधन गर्नुहुनेछ। यस्तै प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष केपी ओलीले बाराको सिमरा जितपुर नगरको चुनावी सभा र महोत्तरीको बर्दिवासमा हुने सभालाई सम्बोधन गर्दै हुनुहुन्छ। अध्यक्ष ओली त्यस क्षेत्रका कार्यक्रममा आज पहिलो पटक सहभागी हुन लाग्नु भएको हो। प्रचारको अन्तिम दिन मधेस केन्द्रित दलका नेताले पनि विभिन्न स्थानमा चुनावी सभालाई सम्बोधन गर्दैछन्। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव सिराहाका विभिन्न स्थानमा चुनावी सभामा सरिक हुने बताइएको छ। राष्ट्रिय जनता पार्टीका शीर्षस्थ नेता पनि 2 नम्बर प्रदेशका 8वटै जिल्लामा आज हुने सभाको तयारीमा व्यस्त छन्। नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष विजय कुमार गक्षदारले सिराहा, धनुषा र सर्लाहीमा हुने चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम छ। यस्तै नयाँ शक्ति पार्टीका अध्यक्ष बाबुराम भट्टराईले पनि बारा, रौतहट र पर्साका विभिन्न सभामा सहभागिता जनाउनुहुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। यसअघि प्रसारित समाचारमा निर्वाचन आयोगका प्रवक्ता नवराज ढकाल हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक उलमान घिसिङले अब मुलुकभर नै लोडसेडिङ नहुने बताउनु भएको छ। औद्योगिक क्षेत्र र प्राविधिक समस्या भएका केही स्थानमा बाहेक अन्यत्र विद्युत कटौती नहुने निर्देशक घिसिङको भनाइ छ। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै उहाँले मुलुकमा उत्पादन भइरहेको र भारतबाट आयात भएको विद्युत व्यवस्थापन गरेर लोडसेडिङ अन्त्य गरिएको बताउनुभयो। प्राधिकरणको घाटा 9 अर्बबाट केही करोडमा झरेको जानकारी दिँदै उहाँले आगामी वर्षबाट फाइदामा जान सक्ने जनाउनुभयो। काम गर्ने क्रममा थुप्रै चुनौती आए पनि आफू त्यसलाई चिरेर अघि बढिरहेको भन्दै आम जनताको सहयोग पाएकाले झन सजिलो भएको उल्लेख गर्नुभयो। नयाँ विद्युत आयोजना निर्माण र प्रसारण लाइन विस्तारलाई प्राथमिकता दिँदै अघि बढिरहेको जनाउँदै निर्देशक घिसिङले राम्रो काम गर्नेलाई विश्वास गर्ने वातावरण समेत बनाउनु पर्ने उल्लेख गर्नुभयो। निर्वाचन आयोगले प्रदेश नम्बर 2 का सबै मतदान केन्द्रबाट आज मतदाता परिचय पत्र वितरण गर्दैछ। असोज 2 गते हुने स्थानीय तह निर्वाचनका लागि 8 जिल्लाका 3570वटै मतदान केन्द्रबाट पर्सिसम्म मतदाता परिचय पत्र वितरणको काम सुरु भएको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। परिचय पत्र लिन स्वयं व्यक्ति उपस्थित हुनुपर्ने आयोगले स्पष्ट पारेको छ। अशक्त र वृद्ध वृद्धाको हकमा परिचय खुल्ने कागजातका आधारमा परिवारका अन्य सदस्यलाई परिचय पत्र उपलब्ध गराइने उहाँले बताउनुभयो। यस्तै मतदाता शिक्षालाई मध्यनजर गर्दै निर्वाचन आयोगले हरेक मतदान केन्द्रमा कर्मचारीको व्यवस्था गरेको छ। मतदातामा भोट हाल्ने प्रक्रियाबारे भइरहेको अन्यल हटाउन सबै मतदान केन्द्रमा ती कर्मचारीको व्यवस्था गरेको प्रवक्ता ढकालले जानकारी दिनुभयो। मतदाताको मत खेर नजाओस् भन्ने उद्देश्यले मतदाता परिचय पत्र लिन आउने मतदातालाई प्रक्रियाबारे जानकारी गराउन यस्तो व्यवस्था गरिएको उहाँले बताउनुभयो। 2 नम्बर प्रदेशका प्राय सबै जिल्लाका मतदाता मतदान प्रक्रियाका विषयमा अन्यलमा रहेका छन्। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।